नमस्कार आदरणीय श्रोता सज्जनवृन्दहरू, यो पुरुषोत्तम महिनाको पावन अवसरलाई पारेर आज पनि पुरुषोत्तम महात्म्यको कथालाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हिजोको कथा प्रसङ्गमा हामीहरूले 10औं अध्यायको कथालाई सुनेका थियौँ। अत्यन्त प्रसन्न भएका दुर्वासा ऋषिले मेधावी ऋषिकी छोरी आर्सेयीलाई पुरुषोत्तम महिनाको व्रत विधानको बारेमा बताउनु भयो। तब तिनले त्यो पुरुषोत्तम महिनाको अनादर गर्दै भनिन् कि दुर्वासा मुनिलाई, हे ऋषिश्वर, हजुरले यो के भन्नुभएको? कार्तिक, वैशाख आदि गरेका महिनाहरू भगवान गणेशजी, भगवती दुर्गा कुन वर दिनको लागि असमर्थ छन् र आज तपाईँ यो सबैले त्याग गरिएको सूर्य सङ्क्रान्ति नपरेको मलमासको प्रशंसा गर्दै हुनुहुन्छ, तपाईलाई लाज लाग्दैन भनेर दुर्वासा ऋषिले भन्न लागिन्। त्यो बालिकाको त्यस्तो प्रकारको भावनालाई बुझेर अत्यन्त क्रोधित भए दुर्वासा मुनि। तत्पश्चात यति सानो बालिकालाई के श्राप दिनु भनेर ती बालिकालाई तिमीलाई जे मन लाग्छ त्यही गर, जब पुरुषोत्तम महिनाको अनादर गर्यौ तिमीले त्यो पुरुषोत्तम महिनाको अनादर गरे बापत त्यसको फल अवश्य पनि भोग्नु पर्नेछ भनेर दुर्वासा मुनि त्यहाँबाट बद्रीनारायण जानुभयो। आज 11औं अध्यायलाई प्रारम्भ गर्दै नारदजी प्रश्न गर्नुहुन्छ नारायण भगवानसँग कि हे महामुनि नारायण, सारा मुनिहरूले पनि व्रत गर्नको लागि कठिन व्रत त्यो सानो बालिका आर्सेयीले कसरी गरिन्? तब नारायण भगवानले भन्नुभयो कि हे नारद, ती आर्सेयीले भगवान शङ्करको कसरी सेवा गर्न लागिन् सुन। सुन्दरी कल्याणी आर्सेयीले शान्त स्वभावका महादेवलाई मनमनै ध्यान गर्दै उहाँकै कठोर तपस्या गर्न लागिन्। सर्प नै सर्पले आफ्नो शरीरभरि विभूषित हुनुभएको नन्दी, भृङ्गे आदि चतुष्षष्ठी योगिनीहरूद्वारा सेवित र 24 तत्व र सत्व रज तम यी तिनैवटा गुणले युक्त हुनुभएका भगवान शङ्करजीको प्राप्तिको लागि कसैले गर्न नसकिने तपस्या गर्न लागिन्। जेठ असारको महिनामा टन्टलापुर घाममा चारैतिर अग्नि बालेर बीचमा आफू बसेर तपस्या गर्दथिन्। जाडो महिनामा पानीमा डुबेर टाउको मात्र देखाएर ध्यानमग्न हुने गर्दथिन्। साउन भदौको त्यो झरीमा पनि आसन बिछ्याएर यज्ञकुण्डको दलानमा अर्थात् बाहिर नै बस्दथिन् र सुत्दथिन्। यस्तो प्रकारले अत्यन्त कठोरपूर्वक तपस्या गर्न लागिन्। त्यो आर्सेयी बालिकाको यस्तो प्रकारको तपस्यालाई देखेर देवराज इन्द्र पनि ठुलो समस्यामा पर्नुभयो, चिन्तामा पर्नुभयो। त्यो कुमारी तपस्यामा लागिरहँदा उनको त्यो तपस्यादेखि प्रसन्न भएर भगवान पार्वतीका पति भगवान शङ्करजी बालिकाको छेउमा उपस्थित हुनुभयो। उपस्थित हुनुभएको भगवान शङ्करजीलाई देखेर ती बालिका अत्यन्त हडबडाएर जरेक जुरुक्कै आफ्नो आसनबाट उठेर भगवान शङ्करजीलाई प्रणाम गरिन्। त्यो बालिकाले निहुरेर अत्यन्त नम्रतापूर्वक भगवान शङ्करजीको चरणमा प्रणाम गरिदिन् र हात जोड्दै प्रार्थना गरेर भन्न लागिन् कि हे पार्वतीका प्यारा, हे प्राणनाथ, हे गौरी शङ्कर भगवान, हजुरलाई म नमस्कार गर्दछु। हे मुण्डमाला धारी प्रभु, यो सारा संसारमा जो रोग शोक र तापले अत्यन्त छटपटाएको छ त्यस्ता व्यक्तिको तापलाई पनि हजुरले नै नाश गरिदिनुहुन्छ। संसार रूपी सागरमा डुब्ने भएका प्राणीहरूको कल्याण पनि हजुरले नै गर्नुहुन्छ। हजुरले नै बाणासुरलाई आफ्नो बनाउनु भएको थियो। त्यसै गरी मरिसकेको अलर्क राजाकी श्रीमतीलाई पनि हजुरले नै फेरि जीवित गरिदिनु भएको थियो। हे मृत्युञ्जय, हे प्राणनाथ, हजुरकै आज्ञाद्वारा नै दक्ष प्रजापतिको यज्ञ विध्वंस भएको थियो। जो हजुरको चरणमा पर्यो, जसले आफूलाई हजुरमा समर्पण गर्यो, त्यो व्यक्ति फेरि यो सारा संसारमा जन्म मरणको चक्करमा पर्नै पर्दैन। हे भगवान शङ्कर, हजुर आफ्नो सेवकहरूलाई रक्षा गर्नुहोस्, मेरो कल्याण गर्नुहोस्। मेधावी ऋषिकी छोरी आर्सेयीको यस्तो प्रकारको वचनलाई सुनेर भगवान शङ्करजीले भन्नुभयो कि हे भाग्यमानी तपस्विनी, तिम्रो भक्तिभाव देखेर म अत्यन्त प्रसन्न छु। तिम्रो मनमा जे इच्छा छ त्यही वर माग। शिवजीको यस्तो वचन सुनेर अत्यन्त खुसी भएकी ती आर्सेयीले भनिन् कि हे दीननाथ, हे दया सिन्धु, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस् भनेर यस्तो प्रकारले 5 पटक पतिको याचना गरिन्। त भगवान शङ्करजीले भन्नुभयो कि हे बालिके, तिमीले जस्तो तरिकाले पति दिनुहोस् भनेर 5 चोटि वर माग्यौ, तिम्रा 5वटा पतिहरू हुनेछन्। ती सबै शूरवीर, सम्पूर्ण धर्महरूलाई जान्ने, सज्जन, सत्यपराक्रमी, ठुल्ठुला यज्ञ गर्नेवाला, सम्पूर्ण सद्गुणहरूले विश्वमै प्रख्यात हुनेछन्। यस्तो प्रकारले दिनुभएको वरदानलाई सम्झेर ती बालिकाले भगवान शङ्करजीलाई नम्रतापूर्वक झुकेर भन्न लागिन् कि हे भगवान, हजुरले यो म एउटा नारीलाई के आशीर्वाद दिनुभएको, के वरदान दिनुभएको? आजसम्म मैले एउटै नारीको कहीँ पनि पाँचवटा श्रीमान देखेको छैन। हजुरले मलाई यो संसारमै नभएको आश्चर्यजनक आशीर्वाद दिनुभयो। हजुरको यो आशीर्वादले कहीँ म लोकमा निन्दित त हुन्न? तब भगवान शङ्करजीले भन्नुभयो कि हे कल्याणी, यस जन्ममा तिमीलाई पति सुख प्राप्त हुने छैन। तिमीले अर्को जन्ममा आफ्नो तपस्याको प्रभावले ती पाँचवटा पतिहरूलाई प्राप्त गर्नेछौ र तिमीले आफ्ना पाँचवटा पतिहरूको सुखभोग गर्नेछौ, किनकि तिमीले दुर्वासा ऋषिको पनि अपमान गर्यौ र पुरुषोत्तम भगवानको पनि अपमान गरेको हुनाले तिमीले यो अवश्य पनि भोग्नु नै पर्नेछ। जुन पुरुषोत्तम महिनालाई भगवान श्रीकृष्णचन्द्रले आफ्ना सम्पूर्ण ऐश्वर्यहरू प्रदान गरिदिनुभयो, त्यस्तो पुरुषोत्तम महिनाको तिमीले अपमान गर्यौ। त्यो पुरुषोत्तम महिना त ब्रह्मा आदि गरेका देवताहरू, नारदहरू र तपस्वीहरूद्वारा पनि सेवा गर्न अत्यन्त लायक छन्। संसारले पूजा गर्ने भएको त्यो पुरुषोत्तम महिनालाई जसले अनादर गर्दछ त्यो अवश्य पनि रौरव नाम गरेको घोर नरकमा पर्दछ। पुरुषोत्तम महिनाको अपमान गर्ने मनुष्यको सम्पूर्ण मनोरथहरू उल्टो भएर जानेछन्, त्यसले कहिले पनि सुखको सास फेर्न पाउने छैन। जसले पुरुषोत्तम भगवानको यो पुरुषोत्तम महिनामा उपासना गरे, व्रतविधि अनुसार व्रत गरे, तिनीहरू सबैजना पुरुषोत्तम महिनाको प्रभावले गोलोकमा नै गएर निवास गर्दछन्। भगवान पुरुषोत्तम नै तुरुन्तै प्रसन्न हुने भगवान हुनुहुन्छ। यस्तो प्रकारले उपदेश दिनुभयो भगवान शङ्करजीले। अनि भन्नुभयो कि हे सुमध्यमे, हे कल्याणी, सम्पूर्ण देवी देवताहरूद्वारा सेवा गर्न लायक त्यस्तो भगवानको हामी किन सेवा नगर्ने? त्यसैले आफ्नो अहमतालाई त्यागेर पुरुषोत्तम भगवानकै सेवा गर। यसरी उपदेश दिँदा दिँदै भगवान शङ्करजी उत्तरतर्फ फर्केर अन्तर्ध्यान हुनुभयो। जसो नै भगवान शङ्करजी अन्तर्ध्यान हुनुभयो तब मृगको बथानबाट छुटेको मृगिनी जस्तै ती बालिका अत्यन्त अलमल्लमा परिन्। सुतजी भन्नुहुन्छ सम्पूर्ण ऋषि महर्षिहरूलाई, हे मुनीश्वर हो, चन्द्रमाको रेखाले सुशोभित हुनुभएका भगवान शङ्करजी जब अन्तर्ध्यान हुनुभयो तब वृत्रासुरलाई मारेपछि इन्द्रको जस्तो हालत भएको थियो ती मुनिराज मेधावीकी छोरीलाई पनि त्यस्तै चिन्ताले समात्न लाग्यो भन्ने यो कथा प्रसङ्गलाई वर्णन गर्नुका साथसाथै नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्यको नन्दिकेश्वरार्थ आरसीप्रति भगवान शिवजीले भन्नुभएको वाक्यको कथा प्रसङ्गका साथसाथै यो 11औं अध्याय पुरुषोत्तम महात्म्य पुरुषोत्तम भगवानको चरण कमलमा कृष्ण।